अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दियो एमसीसीको मुद्दामा, हामी अहिले अदालतमा छौँ, खारेज गराउँछौँ। म सुन्दै इङ्ग्लिस बुझ्नेको एमसीसी बुझेको देखियो नि, होइन? जुम्रामा, लिखामा, आलुमा पिएचडी गर्नेहरूको इङ्ग्लिस देखियो नि, होइन? हामी भन्दै थियौँ यो कन्टेन्ट भनेको यसको आधिकारिक अनुवादक त हामी हो, अदालतले मात्रै हामीले चाहिँ अनुवाद गरेकोलाई मान्यता दिन्छ कि उहाँहरूले होइन। हामी भन्दै थियौँ कि उनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् र नेपाललाई खर्च विवरण बुझाउन बाध्य हुने छैनन् भन्ने कुरो लेखेको छ, पढ्नुहोस् भनेको। नेपालका ठुला ठुला पुरा श्रृङ्खला चलाउने मिडियाहरूले पनि तिनकै मात्रै कुरा जनतामा बुझाएर भुकेर चाहिँ एकोहोरो हालिदियो दिमागमा। तर अदालतले हामीले भनेको चाहिँ मान्यो, पत्यायो। अदालत मात्र होइन, महालेखा परीक्षकले पनि। अहिले एमसीसी आफैले भनिदियो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, कहाँ कहाँ खर्च भयो यो तिमीलाई दिन्नौ, तिमीले माग्न पनि पाउँदैन, कम्प्याक्टमा यो लेखाएको छ, पढ राम्रोसँग, पढेर आऊ भनेर भनिदियो। अनि खर्च विवरण दिएन। अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु भयो अस्ति, खर्च विवरण दिन मानेन, नेपालको कानुन मान्न बाध्य छैनौँ भन्यो, हामीलाई त खाली दियो, स्वागत नेपालहरूले भनेकै ठिकै रहेछ भनेर खाली पेज रुँदै रुँदै लगेर राष्ट्रपतिलाई बुझाउनु भयो। बिचराहरूले पढेको इङ्ग्लिस हेर्नु त, जानेको इङ्ग्लिस, इङ्ग्लिस जानेको हालत यस्तै हुन्छ। पत्रकारले आफ्नो समाचारको स्रोतको सुरक्षा गर्नुपर्छ, अदालतले साक्षीको सुरक्षा गरे जस्तै, प्रमाणको सुरक्षा गरे जस्तै। त्यहाँ दबाब दिएर स्रोत खोल्न लाइयो, स्रोतलाई चाहिँ कारवाही, किनभने फैसलामा के लेखेको छ भने उहाँले अदालत सामु अडान लिएर मैले ल्याएको प्रमाणमा विश्वास गर्छु भनेकोले क्षमा नमागेकोले, तर दुईजना पत्रकारले चाहिँ बयान दिँदैखेरि क्षमा मागेकोले उहाँहरूलाई चाहिँ अब लिखित रूपमा फेरि क्षमा माग्नुभयो भने 7 दिन मात्रै जेल राख्ने, उहाँले चाहिँ त्यो क्षमा नमागेको अडानै कायम राखेको भएको हुनाले उहाँलाई चाहिँ त्यो जरिवानासम्म मिनादिने भन्ने चाहिँ फैसलामा आएको छ। संसारमा सगरमाथा भन्ने देश, सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ, यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन। हामी सगरमाथा भन्छौँ, अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ। हामी माउन्ट एभरेस्ट चिन्दैनौँ, हामी त्योभन्दा बढी चोमोलुङमा चिन्छौँ, हामी माउन्ट एभरेस्ट चिन्दैनौँ। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले अघि भने संसारको कुनै पनि देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा, बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. व्यवस्था परिवर्तन धेरै व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ। व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन। के तपाईँले भोट दिएर जिताएको मान्छेले नो not eigen भन्दै भोट माग्यो अनि one second Prachanda, one second Oli, one second Deuba भन्छ भने, एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा? भनेको राइट टु रिकल र रिजेक्ट थिएन, जसलाई कानुन बनाऊ भनेर 13 वर्ष अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु। अनि डाँडामा 5वटा घर बनाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, होइन, बाटो बिजुली पुर्याइदिए। अनि बाढी आउँछ बगाइदिन्छ, सरकारले राहत दिन्छ किस्तामा 5 वर्ष पुग्ने गरी। अनि अघिल्लो वर्ष किस्तामा पाएको राहतले 4वटा टेका गाडेको हुन्छ, अर्को वर्ष फेरि भत्काइदिइहाल्छ। हेर्नु है त। अनि यो मोडेलको विकासमा, बाटोमा, बिजुलीमा, स्वास्थ्य चौकीमा अहिले 80% रकम विकास बजेट खर्च भइरहेको देखिन्छ। एकीकृत तपाईँको चाहिँ भू उपयोग नीति लिएर आएर एकै ठाउँमा चाहिँ बस्ती बसाउने, त्यहीँनिर स्विमिङ पुल बनाऊ, त्यहीँ जिमखाना बनाऊ, त्यहीँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र बनाऊ, यो नगर्नु चाइनाबाट सिक्नुपर्छ। त्यसपछि आएर अनि पुष्पकमल दाहाल प्रचण्ड छविलालले 2080 को असार 12 गते महाधिवक्ता कार्यालयले बन्द गरेको फाइलहरू खोलेर यो मुद्दाको प्रक्रिया अगाडि बढाइयो। अब मुद्दा प्रक्रिया अगाडि बढाएपछि फैसला कसरी आयो? भूमि सुधार कार्यालयको काम मुयानी हक कायम गर्ने हो, तर भौतिक योजना मन्त्रालयको, म फेरि पनि भन्दैछु यो मुद्दामा मैले कसैको पक्ष विपक्षबाट बहस गरेको छैन, मिसिल हेरेर भनेको, त्यसमा भौतिक योजना मन्त्रालय संलग्न छैन भनेर सबैलाई सफाइ दियो। त्यो मन्त्रालयको मन्त्रीलाई पनि मुद्दा हाल्नु त पाप हो भनौँ।
अनि मन्त्रालयको त्यहाँको सचिवलाई चाहिँ तलका पनि कसैलाई भएन, माथिकालाई पनि भएन। अनि मोयानी हक कायम गर्दाखेरिको त्यो मोयानी हक चाहिँ उसको हो कि होइन भन्ने कुरो कसरी कायम भयो भन्ने कुरो चाहिँ भूमि सुधार कार्यालयमा गएर नहेरिकन सचिवले सही गरेको भन्ने छ। हेर्नु है, अब अदालतमा मुद्दा जान्छ, एउटा तपाईँले मुद्दा लिएर जानुभयो, त्यहाँ तपाईँले आफ्नो नागरिकता राख्नुभयो, नागरिकता मानौ तपाईँले पैसा खुवाएर घुस खुवाएर फेक बनाएको रहेछ, न्यायाधीश अगाडि मुद्दा दर्ता भएर गयो अनि त्यसले जिताइदियो मानौ। अनि न्यायाधीशले सिडिओ कार्यालयमा गएर नागरिकताको ढड्डा पल्टाएर त्यहाँ चाहिँ त्यो फेक हो कि सही हो भनेर किन नहेरेको भनेर त्यो न्यायाधीशलाई कारवाही गर्ने, किन गर्ने? त्यो त अर्कैको काम हो नि, होइन र? अब यो सबै जोड्दै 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 लिएर आएर के गरियो अहिले? अब देशभरिको कर्मचारी संयन्त्रलाई म आह्वान गर्न चाहन्छु, मन्त्रीले दिएको निर्देशन र मन्त्री परिषदले निर्णय गरेको कुनै पनि काम नगर्नु होला, किनकि जेल तपाईँ कर्मचारी मात्रै जानुहुन्छ, नेताहरूलाई अदालतले मुद्दा चलाउनु हुँदैन भनेर फैसला गरिदिन्छ अहिले गरे जस्तो। देशभरि काम नगर्नु होला। किन गर्ने? मुख्य अपराधीलाई, मुख्य भ्रष्टाचारीलाई बचाउने संयन्त्र छ यो। किन भन्दा रेगुलर कोर्टमा न्यायाधीशहरूलाई नलगिने, मुद्दा नचलाउने, अनि यसको ऋण कसरी तिर्ने भन्दा नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर अदालतले फैसला गरिदिने। रेगुलर कोर्टमा न्यायाधीशलाई मुद्दा नचलाउने कानुन बनाइदिने सांसदले, होइन? सांसदहरू नै मन्त्री हुने हो, संसदले बनाउने हो नि त कानुन, कानुनै त्यस्तो बनाइदिएको छ। यसको गुण चाहिँ कसरी तिर्ने भन्दा नेतालाई त भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर भनिदिने। यो साटफेर छ, अपराधको साटफेर। हेर्नुहोस्, अब सर्वोच्च अदालतकै अब हाम्रो चाहिँ केन्द्रीय बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यूले नै लेनदेनमा न्यायाधीश नियुक्त गरेको त बताइसक्नुभयो त, मलाई सक्छौ भने हाल जेल भनेर भनिसक्नु भएको छ त। यसो भन्दाखेरि उहाँलाई केही हुँदैन, तर मिडियाका सम्बन्धमा चाहिँ अदालतको अपहेलना। ती दुईजना पत्रकार साथीहरूले समाचारको स्रोत खोलेर पत्रकारिताको आचार संहिताको विरुद्धमा काम गर्नुभएको छ अदालतमा। पत्रकारकै पनि विरुद्धमा बोल्छ नि। डेनिस मकवालको the mass communication theories भन्ने पुस्तक संसारको सबै देशको विश्वविद्यालयमा गीता, बाइबल, कुरान, पुराण, त्रिपिटक, मुन्दुम जस्तै पढाइ हुन्छ। त्यो मूल ग्रन्थ हो मास कम्युनिकेसनको। पत्रकारले आफ्नो समाचारको स्रोतको सुरक्षा गर्नुपर्छ, अदालतले साक्षीको सुरक्षा गरे जस्तै, प्रमाणको सुरक्षा गरे जस्तै। त्यहाँ दबाब दिएर स्रोत खोल्न लाइयो, स्रोतलाई चाहिँ कारवाही। किनभने फैसलामा के लेखेको छ भने उहाँले अदालत सामु अडान लिएर मैले ल्याएको प्रमाणमा विश्वास गर्छु भनेकोले क्षमा नमागेकोले, तर दुईजना पत्रकारले चाहिँ बयान दिँदैखेरि क्षमा मागेकोले उहाँहरूलाई चाहिँ अब लिखित रूपमा फेरि क्षमा माग्नुभयो भने 7 दिन मात्रै जेल राख्ने, उहाँले चाहिँ त्यो क्षमा नमागेको अडानै कायम राखेको भएको हुनाले उहाँलाई चाहिँ त्यो जरिवानासम्म मिनादिने भन्ने चाहिँ फैसलामा आएको छ। अब यसरी तपाईँले हेर्नु भने अदालतको अपहेलना भनिएको विषय न्यायाधीशको विषयमा बोल्दा हुँदैन। प्रधानमन्त्री आजै फर्किँदै हुनुहुन्छ, उहाँलाई सुरक्षा थ्रेट भयो भनेर नेपालीहरूले नै स्वागत गर्ने कार्यक्रममा सहभागी हुन सक्नु भएन। तर त्यो सुरक्षा थ्रेट थिएन, त्यो सुज थ्रेट थियो। जुत्ता हान्छन् भनेर उहाँ जानु भएन। तर यो जुत्ता छालाको नभएर सुनको जुत्ता थियो भनेको भए चाहिँ जानुहुन्थ्यो, फेरि उहाँ त्यो माला लाउनै जानुहुन्थ्यो, सुनको जुत्ताको माला भएको भए चाहिँ। अब यो डाँफेज इत्यादि गैँडाज भनेर भनेको कुरामा चाहिँ एउटा कुरा बुझ्न जरुरी छ है साथीहरू, कृपया। संसारमा सगरमाथा भन्ने देश, सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ। यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन। हामी सगरमाथा भन्छौँ, अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ। हामी माउन्ट एभरेस्ट चिन्दैनौँ, हामी त्योभन्दा बढी चोमोलोङमा चिन्छौँ, हामी माउन्ट एभरेस्ट चिन्दैनौँ। वैश्विक मञ्चमा गएर पनि यो काँडे भ्याकुर भन्ने संसारमा नेपालमा मात्रै छ। स्पाइनी ब्याब्लर भनेर युवाहरूले बुझ्छन् नि, स्पाइनी ब्याब्लर हामी भन्दैनौँ, भन्नु हुँदैन, त्यहाँ काँडे भ्याकुर नै भन्नुपर्छ। काँडे भ्याकुरको नाम काँडे भ्याकुर हो, स्पाइनी ब्याब्लर होइन। सगरमाथाको नाम सगरमाथा हो, माउन्ट एभरेस्ट होइन। एक सिँगे गैँडा नेपालमा मात्रै पाइन्छ। एक सिँगे गैँडालाई तिमी जेसुकै भन, यसको अङ्ग्रेजी नाम पनि एक सिँगे गैँडै, अनि मात्रै बुझ्छन् विदेशीहरूले। हाम्रो पहिचान, हाम्रो आफ्नो वास्तविकता। तर केपी ओलीज्यूले के पहिचान देखाउन, बताउन, बुझाउनका लागि ठुट्टै इङ्ग्लिस बोल्नुभयो होला। इङ्ग्लिस बुझेन कुनै के के भनेर गाली गर्नेहरूको म सुन्दै, इङ्ग्लिस बुझ्नेको एमसिसी बुझेको देखियो नि, होइन? जुम्रामा, लिखामा, आलुमा पिएचडी गर्नेहरूको इङ्ग्लिस देखियो नि, होइन? हामी भन्दै थियौँ यो कन्टेन्ट भनेको यसको आधिकारिक अनुवादक त हामी हो, अदालतले मात्रै हामीले चाहिँ अनुवाद गरेकोलाई मान्यता दिन्छ कि उहाँहरूले होइन। हामी भन्दै थियौँ कि उनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् र नेपाललाई खर्च विवरण बुझाउन बाध्य हुने छैनन् भन्ने कुरो लेखेको छ, पढ्नुहोस् भनेको। नेपालका ठुला ठुला पुरा श्रृङ्खला चलाउने मिडियाहरूले पनि तिनकै मात्रै कुरा जनतामा बुझाएर भुकेर चाहिँ एकोहोरो हालिदियो दिमागमा। तर अदालतले हामीले भनेको चाहिँ मान्यो, पत्यायो। अदालत मात्र होइन, महालेखा परीक्षकले पनि। अहिले एमसिसी आफैले भनिदियो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, कहाँ कहाँ खर्च भयो यो तिमीलाई दिन्नौ, तिमीले माग्न पनि पाउँदैन, कम्प्याक्टमा यो लेखाएको छ, पढ राम्रोसँग, पढेर आऊ भनेर भनिदियो। अनि खर्च विवरण दिएन। अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु भयो अस्ति, खर्च विवरण दिन मानेन, नेपालको कानुन मान्न बाध्य छैनौँ भन्यो, हामीलाई त खाली दियो, स्वागत नेपालहरूले भनेकै ठिकै रहेछ भनेर खाली पेज रुँदै रुँदै लगेर राष्ट्रपतिलाई बुझाउनु भयो। बिचराहरूले पढेको इङ्ग्लिस हेर्नु त, जानेको इङ्ग्लिस, इङ्ग्लिस जानेको हालत यस्तै हुन्छ। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दियो एमसिसीको मुद्दामा, हामी अहिले अदालतमा छौँ, खारेज गराउँछौँ। हेर्नुहोस्, अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रैसँग थाहा छ फेरि। अब त्यहाँ केपी ओलीज्यूले त्यही अर्थमा हामीले एकसिङ्गे गैँडा भन्नुपर्छ, हामीले सगरमाथा भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, हामीले चाहिँ काँडै भ्याकुर भन्नुपर्छ, इस्मानी बाबर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाम छ। तर त एउटा दुईटा शब्द मात्र किन बोल्नु, पुरै नेपालीमा बोलेर दो भाषा राख्नु नि, होइन र? त्यो पो हो त गर्नुपर्ने त। चोमोलुङमा भन्नुहोस्, सगरमाथा भन्नुहोस्, काँडे भ्याकुर भन्नुहोस्, सबै नेपालीमा बोलिदिनुहोस् न। अनि उनीहरूले भनुन् कि दो भाषाले, इन्टरप्रेटरले एकछिन चोमोलुङमाको बारेमा दिउन्, चोमोलुङमा भन्दैछ के हो यार यो भनेर खोजुन्, होइन? अनि पो मजा आउँछ त। ऊ अटल बिहारी वाजपेयीले गर्थे त पहिला सुरुमा चाहिँ I know very well English to cast myself in front of you, तर म अहिले इन्डियन नागरिकको रिप्रेजेन्टेटिभ भएको हुनाले हिन्दीमा बोल्छु, यति चाहिँ इङ्ग्लिसमा भनेर अनि हिन्दीमा सर बोल्नु भयो नि त। बोल्नु नि, एक प्याराग्राफ बोल्नु, बुझाइदिनु, केही फरक परेन। हाम्रो प्रतिनिधि बोल्दै हुनुहुन्थ्यो त्यो त्यहाँ। त्यो भएको हुनाले यस्ता सानातिना कुराहरूमा हामीले कहिलेकाहीँ यो खिसीटिउरी इत्यादि मात्रै गर्ने भने त्यहाँभित्र के छ, मैले चाहिँ स्कुल पढ्दैखेरि हामीले इक्जाममा लेख्दा पनि माउन्ट एभरेस्ट मैले कहिले लेखिनँ, मैले सगरमाथा लेखेँ। हामीले अभियानै चलाएका थियौँ विद्यार्थीहरूको तर्फबाट। अब यसमा म अरू धेरै जान्न, यो सम्बन्धमा साथीहरूको केही छ भने म चाहिँ त्यसलाई रेस्पोन्स गर्छु। साथीहरूको प्रश्नहरू केही छ भने, ढिला पनि भयो, लामो पनि भयो, मेरो विचारमा सकौँ कि जस्तो लाग्छ।
त्यो उसको अलिकति गर्नु न, अहिलेको प्रतिशोधपूर्ण राजनीति दुर्गा प्रसाईको।
यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले अघि भने संसारको कुनै पनि देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा, बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्ने हो भने। अब अर्को कुरा, उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने, दुर्गा प्रसाई मनको एकदम सफा मान्छे हो, म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको विद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो। तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौंको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि।
तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोलो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला, तर कानुन त गए गुज्रेको छ नि त, त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छौँ। यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ। र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले भन्दै हुनुहुन्थ्यो कि व्यवस्था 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 परिवर्तन, धेरैचोटि व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ। व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन। के तपाईँले भोट दिएर जिताएको मान्छेले नो not eigen भन्दै भोट मागो अनि one second Prachanda, one second Oli, one second Deuba भन्छ भने, एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा? भनेको राइट टु रिकल र रिजेक्ट थिएन। जसलाई कानुन बनाऊ भनेर 13 वर्ष अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु। हो, व्यवस्था परिवर्तन भयो भने रिकल र रिजेक्ट हुन्छ। अहिलेसम्म तपाईँको भोट आफ्नो हातले हालेकोबाट यो देशको प्रधानमन्त्री बनेको छ? सर हजुर कुन जिल्लाको? सिन्धुपाल्चोक। हजुरको पिताजीले भोट हाल्नुभयो होला, हजुरबुवाले पनि हाल्नुभयो होला। तपाईँको हजुरबुवाले भोट हालेको, आफ्नै हातले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री भयो अहिलेसम्म? बुवाले, तपाईँले पनि भएन, सायद तपाईँको छोरा अहिले 18 वर्ष भइसक्नुभयो होला। हजुर मानौ अब 5 वर्षमा हेर्नुहोस्, चार चार पुस्तासम्म एउटा चाहिँ जिल्लाको एउटा चाहिँ ठाउँको मान्छेले पुस्तौँ पुस्ता भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएको छैन। कसले भोट हालेको मान्छे हुन्छ? अर्कै जिल्लाकोले, सांसदले भोट हालेको मान्छे सरकारको प्रमुख हुन्छ। जनताले भोट हालेको हो र? होइन। यसैले जनताले, हरेक जनता सांसद हो, हरेक जनता अहिले सरकारको प्रमुख चुन्नका लागि भोट हाल्ने अधिकार पाउँछ भने त्यो मात्रै अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल रोकिदिन्छन् आउने वर्ष। व्यवस्था परिवर्तन हुँदा पहिला ब्याङ्क लुट्नेले देश चलाउने, पछि सहकारी लुट्नेले देश चलाउने होइन। व्यवस्था परिवर्तन भनेको, व्यवस्था परिवर्तन भनेको यी विशेषता हुन्छ। अहिले तपाईँको बाढी पहिरोको कुरा आइरहेछ नि, हाम्रो भुइँ विरोधी दुश्चिन्तन, घरमा अलिकति आँगन छ, माटो देख्नै हुँदैन मान्छेले, प्लास्टिक प्लास्टर लगाइदिइहाल्छ। जमिनबाट पानीको स्वाभाविक बाटोलाई तपाईँको चाहिँ छेकिदिन्छ निरङ्कुशतापूर्वक। शताब्दीौँसम्म पनि यहाँ राम्रा घर बने भन्दैमा बाटोले त्यो नदीले आफ्नो बाटो बिर्सिँदैन। अब तपाईँले युवल नोआ हरारीको the 21 Lessons for 21st Century भन्ने किताब पढ्नुभयो भने अबका संसारका सबै देशहरूको मूल एजेन्डा भनेको भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभएको छ? सिमाना खुला अनि उताबाट नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउने यहाँनिर यो फोन नम्बरमा सम्पर्क गर्नु भनेर इन्डियाको नम्बर राखिदिएको छ। यता आएर हस्पिटलमा बच्चा जन्माउँछन्, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, बच्चा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन बनाएको छ। अनि डाँडामा 5वटा घर बनाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, होइन, बाटो बिजुली पुर्याइदिए। अनि बाढी आउँछ बगाइदिन्छ, सरकारले राहत दिन्छ किस्तामा 5 वर्ष पुग्ने गरी। अनि अघिल्लो वर्ष किस्तामा पाएको राहतले 4वटा टेका गाडेको हुन्छ, अर्को वर्ष फेरि भत्काइदिइहाल्छ। हेर्नु है त। अनि यो मोडेलको विकासमा, बाटोमा, बिजुलीमा, स्वास्थ्य चौकीमा अहिले 80% रकम विकास बजेट खर्च भइरहेको देखिन्छ। एकीकृत तपाईँको चाहिँ भू उपयोग नीति लिएर आएर एकै ठाउँमा चाहिँ बस्ती बसाउने, त्यहीँनिर स्विमिङ पुल बनाऊ, त्यहीँ जिमखाना बनाऊ, त्यहीँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र बनाऊ, यो नगर्नु चाइनाबाट सिक्नुपर्छ। म त व्यक्तिगत रूपमा व्यक्तिको नाममा जग्गा जमिनै हुनुहुन्न भन्ने पक्षमा छु, चाइनामा जस्तै म चाहिँ त्यो नगरुन्जेलसम्म यहाँ जोसुकै गृहमन्त्री, प्रधानमन्त्री इत्यादि सरकार भए पनि बाढी पहिरोमा यस्तो भइरहन्छ, ढुक्क भए हुन्छ। तपाईँले यो भू उपयोग नीतिलाई मान्नुहुन्छ, सरकारको भू उपयोग नीति गलत छ भनेर भन्नुहुन्न भने तपाईँ रोइरहनुपर्छ, रोइरहनुहोस्। म पनि रोइरहनुपर्छ, रोइरहन्छु। मान्ने चाहिँ यो, अनि यो भएन भनेर भन्ने यसको विरोध गर्नुपर्छ। भनेको जबसम्म लोकतान्त्रिक जनवादी निरङ्कुश तानाशाह राष्ट्रवादी जन्मिँदैन तबसम्म यस्तो भूउपयोग नीति युवालाई सबै सैनिकमा लगाउने। अहिले अस्ट्रेलिया पनि डराइसक्यो त। अस्ट्रेलिया नेपालभन्दा कति ठुलो छ? 52.23 गुणा ठुलो छ, 52 गुणा ठुलो छ नेपालभन्दा। तर जनसङ्ख्याहरू पनि 2.5 करोड मात्रै छ। त्यसले पनि के गर्न थाल्यो, हाम्रो देशमा आऊ पढेर फर्केर जाऊ, अब यहाँ राख्दिनँ भन्न थालिसक्यो। यो युवल नोआ हरारीले भनेको अबको 5 पुस्तापछि पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको साइज चाहिँ ठुलो हुँदैछ। अबको 10 वर्षमा 60 वर्ष माथि र मुनिकाको जनसङ्ख्या विश्वभरि 50-50% हुँदैछ, ठिक आदि हुँदैछ। नेपालका नेताहरू इत्यादिले यस्तो कुरा बुझ्दैन, यस्तो पनि बकवास भन्छन्। नेता हुने त ठग्ने, ढाँट्ने कुरा पो गर्नुपर्छ त, अरूलाई गाली गर्ने पो गर्नुपर्छ त, कहाँ यस्तो नीति बनाउने कुरा गर्ने भन्छन्। यो नीतितर्फ गएन भने नि भूकम्प इत्यादिमा यस्तो भइरहन्छ। त्यस कारण हामीले चेन्ज गर्नुपर्ने त्यहाँनिर छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि साँच्चै व्यवस्था परिवर्तनको पक्षमा लागौँ, संसदीय व्यवस्था अन्त्य गर्ने पक्षमा लागौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा लागौँ। यो नभन्नेहरू जति सबै पुराना हुन्, सबै बुढा हुन्, यो भन्ने मात्रै नयाँ हो, युवा हो। त्यसरी युवा जोस जागरका साथ अगाडि बढौँ भन्न चाहन्छु।